यो भूत जस्तो देखिने आइमाईले आफ्नो दुई दुईवटा बुढाहरूलाई एउटा सिम्पल केमिकल युज गरेर कतै तडपाई तडपाई मारेकी रहेछ। अमेरिकामा यो स्टेसी भन्ने केटी आफ्नो बुढा अनि छोरीसँग बस्थे, तर दिन बित्दै जाँदा उसमा के भूत चढ्छ कुन्नी, उसले आफ्नो हस्बेन्डलाई मार्ने प्लान बनाउँछ र धेरै सोध्दा सोध्दा उसले रोज्छ एन्टी फ्रिज पोइजन, जसमा लिटरली गाडीको इन्जिनमा हाल्ने केमिकल मिसाएको हुन्छ। यो यदि बडीको भित्र गयो भने केही छिनमा मृत्यु पक्का थियो। अनि भयो पनि त्यही, उसले आफ्नो हस्बेन्डको ड्रिङ्कमा त्यो केमिकल मिसाएर दिएको केही छिनमै उसको हस्बेन्डको डेथ हुन्छ र सबैले यो सोच्छन् कि त्यो नेचुरल डेथ नै थियो। अनि स्टेसीले फेरि अर्को बिहे गर्छ र फेरि पनि नयाँ हस्बेन्डलाई मार्ने प्लान बनाउँछ। 2005मा सेम तरिकाले ड्रिङ्कमा फ्रिज पोइजन मिसाएर नयाँ हस्बेन्डलाई पनि मार्छ। तर इन्ट्रेस्टिङ कुरा के छ भने उसले आफ्नो नयाँ हस्बेन्डको बडी पुरानो हस्बेन्डको शरीरमाथि नै गाडिदिन्छ। तर त्यहाँ सुरु हुन्छ पुलिस इन्भेस्टिगेसन। स्टेसी आफू पक्रिन्छु भन्ने डरले 2007मा आफ्नो छोरी एस्लीलाई सेम पोइजन खुवाएर एउटा सुसाइड नोट लेख्छ, जसमा त्यो सबै हत्याहरू उसको छोरीले गरेको हो भनेर लेखेको थियो। बट छोरीको ट्रिटमेन्ट टाइममा नै भएकोले ऊ बाँच्न सफल हुन्छ। अनि पुलिसले पनि फ्रिज पोइजनको बारेमा थाहा पाउँछ र 2 वर्षसम्म खोज्दा खोज्दा स्टेसी फाइनल्ली पुलिसको हातमा आउँछ। अनि उसलाई लिटरली 51 वर्षको जेल सजाय सुनाइन्छ। आफ्नो दुईवटै बुढालाई त्यसरी तडपाएर मारेको भनेर उसलाई ब्ल्याक विडो भनेर नाम दिन्छन् र अहिलेसम्म पनि यो क्राइमलाई दुनियाँकै one of the creepiest crime भनेर भनिन्छ। यदि मेरो भिडियो मनपर्छ भने प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।